आदरणीय श्रोताहरू, आज म यहाँ धर्म सम्बन्धी कुराहरूमा आचार्य श्री मोहन अर्यालज्यूसँग केही कुराहरू गर्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक र यसलाई मनन गरेर सुनिदिनु हुनेछ भन्ने भित्र भावबाट यहाँहरूलाई नमस्कार गर्दै, राधे राधेको अभिवादन गर्दै र म आज मोहन अर्यालज्यूसँग केही प्रश्न गर्दैछु। गुरुदेव, हजुरलाई नमस्कार छ।
नमस्कार।
अनि अब यो भगवानको जुन अवतार छ, यो कल्प कल्पमा विभिन्न रूपहरू आउँछ, के आउँछ, यसमा भक्तजनहरूलाई त्यति जानकारी छैन। भक्तहरूलाई जानकारी हुने गरी एउटा कल्पको सम्बन्धीमा राम्रोसँग प्रकाशित गरिदिनु हुनु भनेर म हजुरसँग अनुरोध गर्दछु।
हजुर धन्यवाद। कलप भेद हरि चरित सुहाए, भाँति अनेक मुनि सनकाए। तुलसीदासको रामचरित मानसमा के भनिएको छ भन्दाखेरि कलप भेद हरि चरित सुहाए, भगवानका चरित्रहरू कल्प भेद अनुसार फरक फरक छन्। एउटा कल्पमा एउटा कथा छ त अर्को कल्पमा एउटा कथा, र एउटा कथासँग अर्को कथा नमिलेमा त्यो कल्प भेद सम्झिनु पर्दछ। र पहिलो कुरा कल्प भनेको के हो यसलाई जानौँ।
हजुर।
र कल्प भनेको एउटा समय गणना हो।
हजुर।
र समय गणना गर्ने क्रममा यो चारवटा युग, सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग, यी चारवटा युग छन्। र अहिले हामीहरू कलियुगमा छौँ, कलियुगको समय चलिरहेको छ। र यो कलियुगको आयु 4,32,000 भनिएको छ।
हजुर।
र अहिलेसम्म जम्मा 5200 वर्ष मात्रै बितेको छ।
हजुर।
र यसभन्दा अघिल्लो युग यानि द्वापर युग, द्वापर युगको फेरि यस कलियुगको ठिक दोब्बर भनेको 4,32,000 को दोब्बर 8,64,000 द्वापर युगको आयु मानिन्छ भने यही कलियुगको ट्रिपल यानि 12,96,000 वर्ष त्रेतायुगको आयु।
हजुर। हजुर।
र फेरि यसको 4 गुणा यानि 4,32,000 वर्षको 4 गुणा भनेको 17,28,000 वर्ष यो फेरि सत्ययुगको आयु मानिन्छ।
हजुर। आरम्भ आयु मानिन्छ।
र यी चारवटा युगको यिनीहरूको आयुको वर्षलाई सम्पूर्ण जोड्ने हो भने 43,20,000 वर्ष हुन्छ जम्मा।
हजुर।
र यी 43,20,000 वर्षलाई एउटा चतुर्युग भनिन्छ, चतुर्युग भनिन्छ।
चतुर्युग भनिन्छ।
र यसरी 43,28,000 बराबरको यो एउटा चतुर्युग एउटा दुईटा गर्दै 71 पटक यी चारवटा युग बित्यो भने एउटा मन्वन्तर हुन्छ, मन्वन्तर भनिन्छ।
मन्वन्तर एउटा
एउटा मनुले मनुको राज्य गर्ने समय हो।
समय।
र यसरी 71 चतुर्युग बराबर एउटा मनु, यसरी 14वटा मन्वन्तर
हजुर।
बितेपछि अनि त्यो 14वटा मन्वन्तर 14 मनुले राज्य गर्ने शासन गर्ने समयलाई सम्पूर्ण जोड्दाखेरि चाहिँ यसलाई के भन्छ भन्दा कल्प भन्छ।
कल्प।
र यो कल्पमा यसलाई कल्प भनिन्छ। यो कल्प मानवीय वर्ष, हाम्रो वर्षका हिसाबले 4 करोड 32 लाख, 4 अरब 32 करोड वर्ष हुन्छ।
बाफ रे बाफ।
4 अरब 32 करोड वर्ष, जुन वर्ष ब्रह्माजीको निम्ति एक दिन मानिन्छ।
हजुर।
ब्रह्माजीको निम्ति एक दिन, यही हिसाबले एक महिना अनि एक वर्ष गरी ब्रह्माजीको आयु पनि 100 वर्ष।
हजुर। हजुर।
र हामीले पूजापाठ गर्दाखेरि सङ्कल्पमा भन्ने गर्दछौँ, ब्रह्मणो अन्हि द्वितीय प्रार्धे भनेको अहिले ब्रह्माजीको दिनको दोस्रो परार्ध भने ब्रह्माजीको आयुलाई 100 वर्षको आयुलाई दुई भागमा बाँड्दाखेरि अहिले ब्रह्माजी 50 वर्ष पुगेर 51 वर्षमा चलिराख्नु भएको छ।
अहिले ओहो।
51 वर्षमा चलिराख्नु भएको छ। र उहाँको त्यो पहिलो दिन छ, 51 वर्षको पहिलो दिन, त्यो उहाँको एक दिन बित्दाखेरि त यो हाम्रा पृथ्वीका त लाखौँ लाख वर्ष बित्दछन्, लाखौँ लाख वर्ष बित्दछन्।
पहिलो दिन बित्दछ, वर्ष बित्दछ।
र यसरी एक कल्प भनेको ब्रह्माजीको एक दिन र मान्छेहरूको गणना अनुसार 4 अर्ब 32 करोड वर्ष बितेपछि ब्रह्माजीको चाहिँ एक दिन र हाम्रो त्यसलाई एउटा कल्प भनिन्छ। र अहिले माघ महिना पनि चलिरहेको छ। र यस्तै स्वस्थानी आदि किताबमा कुनै किताबमा सती देवीले शरीरलाई भस्म गर्नुभयो अग्निकुण्डमा भन्ने कथा आउँछ भने कहिलेकाहीँ उहाँको शरीर जलेन, उहाँको शरीर चाहिँ पतन भयो र त्यो शरीरलाई लिएर महादेवले काँधमा बोकेर सारा पृथ्वीमा घुम्दाखेरि उहाँका विभिन्न अङ्गहरू पतन भए र विभिन्न शक्तिपीठहरू बने भन्ने कुरा। यहाँ दुईटा कथा छुट्टै, या एउटा शरीर कुन चाहिँ सही हो भन्ने मान्छेलाई एउटा शङ्का उत्पन्न हुन जान्छ। यसकारण
हजुर
कुनै कल्पमा सती देवीले शरीर उहाँको पतन भयो, कुनै शरीरमा उहाँले त्यो शरीरलाई भस्म खरानी बनाउनु भयो र यी दुवै कथा सत्य हुन्। त्यही भएर कल्प भेद हरि चरित सुहाए, भाँति अनेक मुनिसन गाए। र यो हरि भगवानको चरित्रलाई पनि ऋषिमुनिहरूले कल्प कल्प अनुसार अनेक किसिमले वर्णन गरेका हुन्छन्, वर्णन गर्नुभएको छ। र यो समय जुन छ, समय स्थान अनुसार ढिलो चल्ने र छिटो चल्ने हुन्छ। हाम्रो यहाँ पृथ्वीको समय र ब्रह्मलोकको समय धेरै अन्तर छ। र अझै स्पष्ट रूपमा भन्दाखेरि यही भागवतमा पनि एउटा यही बलरामजीको विवाहको प्रसङ्ग आउँछ।
हजुर
बलरामजीको विवाहको प्रसङ्गमा रेवत नाम गरेका राजा थिए। रेवत नाम गरेका राजाकी छोरीको नाम रेवती थियो र उनी यति सुन्दरी थिइन् कि रेवत राजाले यो पृथ्वी लोकमा ठुल्ठुला युवराज राजाका छोराहरूलाई हेर्दाखेरि पनि आफ्नो छोरीलाई दिन कुनै पनि दुलहा योग्य ठान्नु भएन।
हजुर हजुर
र यो नठानिसकेपछि उहाँ ब्रह्माजीलाई सोध्न भन्दै ब्रह्मलोकमा जानुभयो र ब्रह्मलोकमा गएर उहाँ ब्रह्माजीलाई प्रणाम गरेर बस्नुभयो उहाँ एकछिन।
हजुर।
त्यसबेला ब्रह्माजी ऋषिमुनिहरूसँग केही चर्चा परिचर्चा गर्दै हुनुहुन्छ। एकैछिन पर्खिनुभयो अनि त्यो परिचर्चा सकिएपछि ब्रह्माजीले रेवत राजालाई प्रश्न गर्नुभयो कि हजुर के कामले पाल्नुभयो भन्दा, यो छोरी मैले बिहा गर्न खोजेको, कोही पनि यो छोरीको योग्य मैले देखिनँ, कोसँग बिहा गरिदिउँ, हजुरसँग सोधौँ भनेर म आएको हुँ भन्नुभन्दा, अनि तपाईँले अलिअलि मन त दिनुभयो होला नि, यसलाई गर्नु पाए हुन्थ्यो भने कोही सोचेका युवराजहरूको नाम बताउनुहोस् भनेर उहाँले केहीका नाम बताउँदाखेरि उहाँले भन्नुभयो ब्रह्माजीले, हे रेवत राजा, तपाईँ अहिले ब्रह्मलोकमा हुनुहुन्छ, तपाईँले जसका नाम लिनुभयो नि उनका त छोरा नाति पलाती खलाती झलाती सबै गइसके, उहाँ त अहिले त पृथ्वीमा त त्यो सत्ययुग त्रेतायुग पनि सकिसक्यो, अब द्वापर युग लाग्दैछ र तपाईँ छिटोभन्दा छिटो जानुहोस्, उहाँ अवतार हुनेवाला छ।
ए
र जाँदा जाँदै हामी कुरा गर्दा गर्दै अवतार भएर यो यदुवंशमा बलरामजी शेषका अवतार बलरामजी हुनुहुन्छ, उहाँसँग तपाईँकी छोरीलाई बिहा गर्न उपयुक्त भनेपछि उहाँ ब्रह्मलोकबाट तुरुन्त आउँदाखेरि यहाँ बलराम उहाँ सत्ययुगका हुनुहुन्थ्यो।
हजुर हजुर
अब त्यो त्यत्रो समय बितिसकेपछि उहाँ ब्रह्मलोकबाट यहाँ आउँदाखेरि अनि बलरामजीसँग रेवतीको विवाह भयो।
हजुर।
र रेवती सत्ययुगकी, उहाँको उचाइ धेरै अग्लो, युग अनुसार मान्छेको हाइट पनि अग्लो हुने, र बलरामजी फेरि द्वापर युगका, उहाँ होचा हुनुहुन्थ्यो। दुईजनाको जोडी उसको बलरामजीको हाइट सानो अनि दुला सानो, दुलै चाहिँ कहाँको अग्ली। र बाटोमा हिँड्दाखेरि धेरैले खिसी गरे, आहा दुला दुलैको जोडी कस्तो मिलेको भनेर खिसी गरेपछि बलरामजीले मेरो विवाह त यो दुनियाँलाई खिसी गर्न जग हँसाउन पो भएको रहेछ भनेर उहाँले हलोले चाहिँ उहाँको काँधमा समातेर अनि आफू बराबर तानेर आफू बराबर बनाउनु भयो भन्ने कुरा भागवतमै लेखिएको छ।
भागवतमा आउँछ।
र यो समय अहिले पनि वैज्ञानिकहरूले कुनै ग्रहमा समय यस्तै ढिलो चल्ने रे।
हजुर हजुर
फेरि सामान्यतया हेर्दाखेरि पनि हाम्रो पृथ्वी लोकमा पनि कुनै चिज एउटा मकै छर्यो भने अब एउटा वैशाखमा छरेको मकै अब साउन भदौमा त्यो पाक्छ, फुल्छ सबै होइन। तर त्यही पिपलको बोट, बरको रुख भनौँ, तिनीहरू हजारौँ हजार वर्ष। र यही जीव जन्तुहरूमा पनि हेर्ने भनेदेखि मान्छेको सामान्यतया 100 वर्षको आयु मानिन्छ होइन, ती गाई भैँसीको 20 वर्ष र एउटा कछुवा 300 वर्षसम्म बाँच्छ। हेर्नु त, 300 वर्ष, कछुवा पनि सबभन्दा लामो आयु होला।
कछुवा 300 वर्ष।
र अब तपाईँको एउटा सामान्य किराहरू, यिनी हैजा इत्यादि फैलाउने किराहरू, बिहान जन्मेका किराहरूले यो हाम्रो एकै दिनमा चाहिँ बेलुकीसम्म त उनले छोरा नाति पलाती पाइसक्छन्, उनीहरू मरिसक्छन्, वंशवृद्धि हुन्छ नि।
हजुर
त हाम्रो एक दिन त उनीहरूको लागि त सयौँ वर्ष भयो कि उनीहरू त जन्मेर नाति पलाती खलाती देखिसक्छन् हेर्नु तिनी सानो किराहरूले। उनीहरूको लागि त यही 100 भनेको त्यो अनुसार त यहाँ खास भन्न खोजेको के भन्दाखेरि कल्पभेद हरिचरित सुहाए भाँति अनेक मुनिसन गाए। त यो कल्प कल्प अनुसार ऋषि मुनिहरूले यो चरित्र गाउनुभएको छ। र यही रामायणको प्रसङ्ग उल्लेख गर्दाखेरि तुलसीदासले रामचरितमानसमा वर्णन गर्नुभएको छ कि रामायण शतकोटि अपारा। त रामायणको रचना कति खण्ड कति थियो, कति श्लोक थिए भन्दा 100 करोड यानि 1 अरब श्लोक भएको यो रामायण थियो। र यसलाई देवताहरू, मानिसहरू, गन्धर्वहरू गएर भगवान शङ्करसँग यो रामायणको जब याचना गरे त यो सुरुमा उहाँले यो 100 अरबलाई 33-33 करोड बाँड्नुभयो, 33 तिया 99 करोड भयो।
हजुर 99 करोड,
अनि बच्यो कति? 1 करोड बच्यो।
एक करोड भयो।
1 करोडलाई फेरि उहाँले 33-33 लाखमा बाँड्नुभयो, 33 तिया 99 लाख भयो, 1 लाख बच्यो।
33
फेरि 33-33 हजार बाँड्नुभयो, 99 हजार भयो। फेरि त्यसमा 1000 श्लोक रहे, 1000 श्लोकलाई पनि 333 33 बाँड्दाखेरि 999 श्लोक वितरण भयो। अनि त्यसमा फेरि एउटा श्लोक बच्यो र त्यो एउटा श्लोकमा फेरि अनुष्टुप छन्दमा 32वटा अक्षर हुन्छन् र त्यसमा पनि 3 भाग लगाउँदाखेरि 10 तिया 30 भयो र त्यहाँ दुईटा अक्षर बचे, जुन अक्षर थियो राम। यो रामलाई अनि भगवान शङ्करले आफ्नो हृदयमा धारण गर्नुभयो र यो राम नामको महिमा अति महत्त्वका साथ लिन थालियो। भगवान शङ्करले पनि जसलाई धारणा गर्नुभयो। र यसरी यो समय चक्र चलिरहन्छ र एकचोटि सृष्टि भएर यो सृष्टि प्रलय भइसकेपछि पनि फेरि ब्रह्माजीले फेरि सृष्टि गर्नुहुन्छ।
हजुर।
त त्यो ब्रह्माजी परिवर्तन पनि हुन सक्नुहुन्छ। हेर्नुहोस्, अहिले जस्तो वेद व्यास रचना गर्ने कृष्ण द्वैपायन व्यास हुनुहुन्छ नि अहिले।
ए
र अहिले यो युग कतिौँ युग हो थाहा छ तपाईँहरूलाई?
हजुर।
28औँ युग हो यो।
28औँ
अष्टाविंशतमी युगे भन्छ, 28औँ कलियुग चलिरहेको छ। र यो अब यसपछि सत्ययुग आउँछ अनि त्रेता आउँछ, द्वापर आउँदाखेरि फेरि चाहिँ वेदव्यास त्यति बेला जन्मिनुहुन्छ। त्यति बेला व्यासको थाहा छ अश्वत्थामा
28वटा व्यास गएछन् अहिले।
गइसके। अब फेरि 29औँ व्यास चाहिँ को हो? अश्वत्थामा, अहिले चिरञ्जीवी हुनुहुन्छ नि, उहाँको पालो छ। यसो विष्णु पुराणमा यसरी लेखिएको छ। र अनि यो एउटा सृष्टि सकिएपछि फेरि नयाँ सृष्टि हुँदाखेरि अर्को ब्रह्माले यो सृष्टि बनाउँदाखेरि सूर्य चन्द्रमसौ धाता यथा पूर्वम अकल्पयत। सूर्य र चन्द्रमालाई ब्रह्माजीले कस्तो बनाउनु भयो? यथा पूर्वम भनेको जस्तो पहिला थियो त्यस्तै बनाउनु भयो भनेको यो सृष्टि कुनै नयाँ होइन, पहिलेदेखि नै भइरहेको।
ल, धेरै धेरै धन्यवाद छ। हाम्रा श्रोताहरूलाई चाहिँ के अरे धेरै राम्रो कुरा गरिदिनु भयो गुरुदेव। यहाँहरूलाई भित्री हृदय भावबाट नमस्कार टक्राउँदै आजलाई यहीँ रोक्दछु।
हस्, धन्यवाद।
राधे राधे।